धन्यवाद सोहनजी। सोहनजीले नै सजिलो पारिदिनु भयो। मैले शीर्षक चाहिँ नि पहिला दिइहालेँ, मैथिली आयाम दिशा दशा भनेर, दशा दिशा भनेर। तर यो बडो भेग विषय पनि हुन जान्छ। उहाँले ठ्याक्क परिचय दिने क्रममा एउटा कुरा भन्नुभयो, उहाँबाटै उहाँको प्रोग्रामबाट मैथिली सिकेँ, मैथिली भाषी भएर पनि वास्तवमा मैथिली सिक्नुपर्ने अवस्था यो एउटा गजबको अवस्था चाहिँ छ हाम्रो देशमा, हाम्रै समाजमा। कता कता मैले पनि मैथिली चाहिँ त्यही पाराले सिकेको हुँ है। त्यसैले मलाई त्यो प्रवेश चाहिँ त्यताबाट गर्न चाहिँ अलिकति सजिलो भइरहेको छ। र घुमाइ फिराइ चाहिँ जाँदा हामीले फेरि कुनै न कुनै एउटा चलनलाई वा राज्य सत्ताले जुन पाराले आफ्नो गतिविधि बढाएको छ त्यतातिर चाहिँ अलिकति औँला ठड्याउनु पर्ने अवस्था आइ नै हाल्छ। किन आज एउटा सोहन शाहले मैले मैथिली चाहिँ नि आफ्नै देशमा आफ्नै गाउँमा बसेर पनि अरू कुनै माध्यमबाट सिक्नु परिरहेको छ भन्ने जस्तो कुरा आउँछ। जे जे छ हामी कहाँ, हामीसँग त्यसबाटै पनि हामी अपरिचित जस्तो रहेको अवस्था छ। मलाई लाग्छ खास गरी नेपालीय परिप्रेक्ष्यमा भन्ने हो भने शाहवंशको उदय पश्चात यो हाम्रो जुन एउटा सांस्कृतिक हार्ड डिस्क छ त्यसलाई फर्मेट गर्ने काम चाहिँ नि गतिलोसँग गरियो। हामीसँग जे जस्ता ज्ञानहरू हुनुपर्ने हो थियो, रैथानेपनका ज्ञानहरू, त्यसलाई चाहिँ बिर्साउन चाहिँ बढी हाम्रो आधुनिक शिक्षाले बढी काम गर्यो। हामी आफै के हौँ भनेर चाहिँ नि अलिकति चिन्हबाट विमुख भयौँ। पछि विभिन्न सन्दर्भहरू आउँदै गर्दा आउँदै गर्दा एउटा चाहिँ के पनि भयो भने जनस्तरमा तैपनि जीवित थियो वा छ अहिले पनि, तर त्यो एकदमै कम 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 चाहिँ कसरी हुँदै आइरहेको छ भने सांस्कृतिक रूपमा चलिरहेको लोककथा, लोकगीत वा भाषा व्यवहार आदि इत्यादिमा चलिरहेको कुराहरू पनि खास गरी नेपालमा जब यो जनयुद्धको सुरुवात भयो त्यो समयमा त्यसले थुप्रै महत्त्वपूर्ण कुराहरूलाई मुखर पारे तापनि केही परम्पराहरूलाई चाहिँ नि नजानिदो पाराले प्रहार गर्यो, हिर्कायो नजानिदो पाराले। जस्तो अब साँझ पख बसेर तराईमा जाडोको समयमा घुर तापेर बसेर त्यहाँ अनेक थरी ज्ञान विज्ञानका कुराहरूदेखि लिएर गाउँ समाजका यावत कुराकानीहरू हुन्थे, ती सकिए। भनेपछि त्यो पुस्तान्तरणका हिसाबले आउने जुन ज्ञानका कुरा, समाजका कुरा, भाषाका कुरा, संस्कृतिका कुरा, त्यसमा एक किसिमको बन्देज लाग्यो। गीत सङ्गीत प्रस्तुतिहरूको यदि चलनमा जाने हो भने मलाई यो लाग्छ खास गरी फागुको सन्दर्भमा वसन्त पञ्चमीकै रातदेखि नियमित जस्तो फागु पूर्णिमासम्म गाउँभरिका मान्छेहरू एउटा कुनै ठाउँमा एउटा कुनै घरमा भेला हुन्थे अनि त्यहाँ होरी जोगिरा गाउने यो एउटा परिपाटी थियो। एक ठाउँ जुटान नै सकियो हैन। यस्ता कतिपय उदाहरणहरू छन्। त यसले पनि हामीलाई चाहिँ बिस्तारै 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 चाहिँ नि यी सारा चिजबाट विमुख पार्दै लग्यो। हुँदा हुँदा अब भनौँ पछिको समयमा त अब अलिकति राजनीतिक परिवर्तनले केही गतिलो चिज त ल्याएकै हो। खास गरी 2062-63 को परिवर्तनपछि थुप्रो चिजमा एउटा व्यापकता आयो। मैथिली भाषा साहित्य संस्कृतिको मामलामा अलिकति जुन गति पहिले थियो त्यो चाहिँ नि यसमा प्रत्यक्ष रूपमा देखिएन। यो मलाई एकदमै अनौठो लागेको, अचम्म लागेको चिज हो। र त्यसैले मैले एउटा मित्रले भन्ने गरिराख्नु भएको यो मुक्तक जस्तो चिजलाई चाहिँ मैले यो सन्दर्भमा जोड्ने गरेको थिएँ। टङ्क आचार्यले भन्ने गर्नुहुन्थ्यो, अघि जो दुई चार सपुत जन्मिए शहीद भए देश उज्यालो भयो, पछि जो दुई चार सपुत जन्मन बाँकी नै थिए, परिवार नियोजन लागू भयो भन्ने जस्तो होइन। यो मैथिली भाषा साहित्य संस्कृतिको कुरामा पनि यो चिज चाहिँ नि लागू भइरहेको छ। पहिला के थियो भने चाहे हामी राजनीतिक अधिकारको लागि होस्, सचेतनाका लागि होस्, कुनै पनि कुराको लागि वा राज्यसँग अलिकति विमति मात्रै जनाउनका लागि पनि मैथिली प्लेटफर्म युज गर्ने गर्थ्यौँ देशमा है। यसका लागि विद्यापतिलाई प्रतीक मानेर कुनै न कुनै सङ्घ संस्था चाहिँ सक्रिय रहन्थ्यो। प्रतिवर्ष विद्यापति स्मृति पर्व मनाइन्थ्यो। पञ्चायतकालमा पनि अब त्यो कविताको साहित्यको कुरा गर्दा गर्दै अलिकति राजनीतिक अधिकारका कुराहरू हुन्थे, मधेसका कुरा हुन्थे, मधेसीका कुरा हुन्थे। र ठ्याक्क यो 62-63को परिवर्तनपछि वा यो यसको आधार त उसबाटै बन्यो, प्रजातन्त्र आइसकेपछि नै ल अब पाउनुपर्ने चिज पाइहाल्यो, अब किन चाहियो मैथिली भन्ने जस्तो वातावरण खास गरी त्यही क्षेत्रका नेता कार्यकर्ता कतिपय बुद्धिजीवीहरूमा पनि आयो। यसलाई चाहिँ मात्रै मैथिलीमा एउटा शब्द छ लतमारा भन्ने। लतमारा वस्तुत नेपालीमा के भन्छन्, त्यो पिँढीमा उक्लने खुड्किलो हुन्छ नि, के हो त्यसको ठ्याक्क नाम?
सिँढी।
सिँढी पनि भन्न सकिन्छ होइन, सिँढी त हो नै, तर त्यसको बेग्लै पनि केही नाउँ हुनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो सिँढी नै हो, हामीले गाउँघरमा सिँढी पनि भन्छौँ होइन। मैथिलीमा चाहिँ बडा गजब नाउँ लतमारा, त्यहाँ लात राख्ने माथि उक्लिने वा लात्तले मार्ने। यो ठ्याक्क मैथिली चाहिँ त्यो लतमाराको रूपमा मात्रै युज भयो। उठाउन चाहिँ नि यसले आधार दियो, त्यसपछि आफै चाहिँ नि गुल्ट्याइयो। यो खास गरी पछिल्लो समयमा आएको मधेसको जुन राजनीतिक वा बौद्धिक उठानहरू छ त्यसले चाहिँ यो कुरालाई अलिकति बढी देखाए जस्तो लागिरहेको छ। जहिले जहिले प्रतिकूलता थियो त्यतिखेर मैथिलीकै उपयोग हुन्थ्यो। अनुकूल हुनासाथ कुनै समय यस्तो पनि भयो जतिखेर देशको भनौँ अब सत्तामा नभनौँ तर सरकारमा चाहिँ नि 50% भन्दा बढी मधेसीहरू थिए। ती मधेसीमा पनि झन्डै झन्डै 90% चाहिँ नि त्यो मिथिला क्षेत्रबाट आएका थिए। यहाँ मैले अलिकति मिथिलामा मात्रै केन्द्रित भएकोले म त्यहाँको कुरा गरिरहेको छु। तर अब यसलाई अलिकति दह्रोसँग स्थापित गर्नुपर्ने कुराहरू जे हुन सक्छन्, मानौ त्यहाँका विभूतिहरूलाई उजिल्याउने काम, विद्यापति हुन्, सलहेश हुन्, दीनाभद्री हुन्, जो जनजनसँग जोडिएका छन्, यसमा चाहिँ कसैको कुनै किसिमको चाहिँ नि सक्रियता मात्रै होइन, एउटा सद्भाव मात्रै पनि भएन। जसले मधेसीमै पनि कसैले यदि यो कुरा उठायो भने कहाँ अहिले चाहिँ अधिकार प्राप्तिको बेलामा यस्ता यस्ता कुराहरू गरेर यो सङ्कुचित पार्ने काम भइरहेछ, सिङ्गो मधेसको यहाँ कुरा भइरहेछ, यसलाई टुक्र्याउने कुरा भइरहेछ, खण्डित गर्ने कुरा भइरहेछ, यस्तो पनि कुरा गर्ने हो भन्ने पाराका कुराहरू लगाएर त्यस्ता मान्छे कतै न कतै पहाडिया दलालको रूपमा दरिए, जसले हिजोदेखि आजसम्म त्यही मैथिलीको कुरा गरेर आफ्नो पाराले गरेर यो एउटा विचित्रको अवस्था पनि छ। हुँदा हुँदा अब आजको अवस्थामा आइपुग्दा एउटा के देखिन्छ भने राज्यको सार्वकालिक वक्रदृष्टि छँदैछ। राज्यले कहिले पनि यो नेपाली भनिने खस भाषा बाहेक अरू भाषालाई खासै महत्त्व दिएको चाहिँ नि देखिएको छैन। बरु बेला बेला कसरी अरूलाई दबाउने थिच्ने भन्ने काम चाहिँ नि भएकै हो होइन। अब एउटा बडा बहु चर्चित कोट चाहिँ नि यहाँहरूले हेर्नु भएको होला, सुन्नु भएको होला, जुन चाहिँ नि उसमा थियो र त्यो प्रवृत्ति चाहिँ नि अहिले पनि छँदैछ। त्यो गोर्खा एजेन्सी कार्यालयका तर्फबाट कृष्णचन्द्र अर्याल र वैद्यनाथ जोशीद्वारा मातृभाषाहरूका सन्दर्भमा जुन विचार प्रस्तुत गरिएको थियो, अझसम्म एकही गोर्खा भाषाको सर्वव्यापकता हुन सकेको छैन।
किन्तु नेवार, भोटे, मगर, गुरुङ, लिम्बू, सुनुवार, दनुवार, थारू प्रवृत्तिका जङ्गली भाषाहरूले पनि आफ्ना जन्मस्थानलाई एकदम छाड्न सकेका छैनन्। जहाँसम्म एकमात्र गोर्खा भाषाले अरू सबै जङ्गली भाषालाई अर्धचन्द्र लगाउन्न, त्यहाँसम्म गोर्खा भाषाको उन्नति हुन्छ भन्नु र मुख्य भाषा कहिन योग्य छ भन्नु केवल मनोलड्डु मात्र हो। त्यो अर्धचन्द्र भनेर गलती लगाउने कुरा चाहिँ अरू भाषालाई गरिएको, अब त्यो त मलाई लाग्छ त्यो बाँकी सबै भाषामा लागू हुन्छ। मैथिली त अब शाहवंशको उदयसँगै त्यतिखेरै त्यो तिरहुत सेनासँगै मल्लहरूको पतनसँगै मैथिली भाषालाई पनि अर्धचन्द्र लगाइसकिएको थियो। यो परिपाटी पछि पछि पछिसम्म पनि आइ नै रहेको छ, चलेकै छ। र राज्यको यदि दृष्टिकोण त्यस्तो होइन भन्ने यदि मानिन्थ्यो भने जुन बेला जनकपुर नगरपालिका, राजविराज नगरपालिका, धनुषा जिल्ला विकास समितिले काठमाडौँ महानगरपालिकाहरूसँगै स्थानीय भाषामा कामकाज गर्ने जुन निर्णय गरिएको थियो, त्यहाँ त्यो भाषामा रोक लगाउने सम्मका षड्यन्त्रहरू चाहिँ हुन्थेनन् होला। त्यो एउटा त्यो छँदैछ। अर्को जुन भाषा भनेको बजारको सबभन्दा एउटा सशक्त माध्यम, विस्तारवादको दह्रो हतियार, हिन्दीले त्यही किसिमले चाहिँ नि आफ्नो विस्तार गरिरहेको छ। र हिन्दीको बाटोमा हिन्दीपट्टि भनिने ठाउँमा यदि सबैभन्दा ठुलो कुनै उसलाई तगारो छ भने त्यो चाहिँ नि मैथिली। बाँकी सबै उसले चाहे अनुसार उसको बजार बन्दिन तयार छन्। मैथिली चाहिँ नि कतैबाट कुनै किसिमको सपोर्ट नहुँदा नहुँदै पनि आफ्नै किसिमले जनजीवनमा यसरी त्यो रचेको छ, बसेको छ, गाडिएको छ कि त्यसलाई एकैचोटि चटक्क उखेलेर चाहिँ नि फाल्न सकेका छैनन्। त्यसले गर्दा त्यसको आफ्नो अस्तित्व त्यहाँ छँदैछ। यस क्रममा विभिन्न हिसाबले पहिल्यैदेखि त्यो आइरहेको छ। कतिसम्म भने मैथिली भाषालाई नै बोली भनिदिने, हिन्दीको बोली भनिदिने होइन। त्यसबाहेक अब बोली भइदिएपछि विद्यापति जस्ता महाकविहरूलाई त हिन्दीको कवि भनिदिने, त यो त अब खासै चाहिँ नि कुनै त्यस्तो किन पनि भएन भने उसको प्रवृत्तिले जहिले सगरमाथासम्म भारतमा भनिदिने, बुद्धलाई भारतकै भनिदिने भनेपछि यो त कुनै ठुलो कुरै भएन, यो आइराख्ने कुरो हो। मैथिली झन् त्यसमा चाहिँ अलिकति सजिलो एकछिन। र त्यति मात्रै नभएर त्यसलाई अझ बिटुल्याउन विभिन्न किसिमका उपक्रमहरू पनि गर्दै आइराखिएको छ। राजनीतिक रूपमा त्यो हामीले देख्न सक्छौँ, महसुस गर्न सक्छौँ। त्यो क्षेत्रको जनताको जुन भाषा हो त्यसलाई नै सिद्ध्याएर अब यस्ता भाषा, अब हिन्दी जस्तो भाषाको मानौ त्यहाँ जनभाषाको रूपमा वकालत गरिन्छ र यसमा हामीले यति मात्रै बोल्दा पनि हिन्दीको विरोधी भनेर हामीलाई एउटा गरिन्छ। वास्तवमा अब हिन्दी यति सम्पन्न, समृद्ध, व्यापक भाषा हो, त्यसका लागि विशेष गरिराख्नुपर्ने आवश्यकता छैन। त्यो आफै स्थापित छ, चाहे सम्पर्क भाषाको रूपमा होस् चाहे अन्य भाषाको रूपमा। अनि त्यसका लागि चाहिँ मलाई लाग्छ राज्यका तर्फबाट विशेष लगानी गरिराख्नुपर्ने त्यो चाहिँ आवश्यकता पनि छैन। र कहिलेकाहीँ एउटा के पनि भनिन्थ्यो भने हिन्दी यस्तो सम्पन्न समृद्ध भाषा हो, त्यसलाई चाहिँ हामीले पाहुनाकै रूपमा तर एउटा स्वीकार गर्नुपर्छ, सम्मान गर्नुपर्छ। र पाहुनाको ठाउँ भनेको गेस्ट रुम हो, बेडरुम होइन। तर हामी कहाँ बेडरुममै पुर्याउनलाई चाहिँ नि मरिहत्ते गर्ने थुप्रै तत्त्वहरू चाहिँ नि लागिरहेका छन्। यो अब हुँदा हुँदा यही क्रममा के हुन्छ भने अब मैले भने आम जनता कसरी उछिट्याइएका छन् भाषाबाट आफैलाई पनि थाहा छैन कि यो जुन चलिआएको छ त्यो के हो, कसो हो, कहाँ हो, इतिहास हामीले बिर्सिसकेका छौँ, जुन परम्परागत रूपमा सिकिरहेका थियौँ त्यो थाहा छैन।
अब यस्तो परिस्थितिमा एकैचोटि अहिले जुन किसिमको राजनीतिक चेतनाले आम युवाहरूमा पनि जुन चेतना आएको छ, उनीहरू आफूलाई शून्यमा पाइरहेछन्, जहाँबाट जे अहिलेको विचार आउँछ त्यसैलाई चाहिँ सम्पूर्ण मानिरहेका छन्। अनि यसमा जसले जहाँ जहाँ जुन किसिमको एउटा बाटो देखाउँछ यही पो हो कि भन्ने जस्तो पनि भइरहेको छ। अनि कहिले यत्रो भाषालाई जात विशेषमा गएर जोड दिने त्यो पनि चलिरहेको छ। अब त्यो हुनासाथ एउटा बृहत समुदाय चाहिँ नि आफू त्यसभन्दा बाहिर भएको चाहिँ नि देखिन आउँछ। जबकि मैथिलीको लेखनको सुरुवात नै यदि भन्ने हो भने विद्यापतिले जुन उद्घोष गरेका थिए त्यो एउटा क्रान्ति थियो। विद्यापतिको समयमा संस्कृतमा मात्र साहित्य लेख्ने परम्पराको विरुद्ध उभिएर जनभाषामा उनले साहित्य रचना सुरु गरे। त्यसमा उनले के भनेछन् भने अभट्टमा भनेछन्, सक्क वाणी बुहुवन भावै पाउ रसको मम्म न पावै। हैन, यो संस्कृत भाषा सबैले बुझ्दैनन्, आम जनताको पहुँचमा छैन। अनि प्राकृतले चाहिँ नि रसको मर्मलाई छुन सक्दैन, त्यति रसिलो छैन। देशिल बयना सबजन मिठा, देशको भाषा देशिल भाषा त्यो चाहिँ नि सबैलाई प्रिय हुन्छ। तै तैसम जम्पौ अभट्टा। त्यसैले मैले यो अभट्ट वा अपभ्रंशमा रचना सुरु गरेको हुँ भनेर एक किसिमको क्रान्ति सुरु गरे उनले। त त्यो अभट्ट देशी भाषा भनेको देशमा बस्ने आम मानिसको भाषा हो। अहिले जुन आरोपित भइराखिएको छ संस्कृत त ब्राह्मण कायस्थ केही पढा लेखाहरू के अरे मैथिली त यस्ताको भाषा हो भनेर, त्यही त्यो यो भाषाको एक किसिमले जग नै कहाँ बसेको छ भने त्यही कथित बौद्धिकहरूको मात्रै भाषासँग विरोध गरेर जनभाषामा रचना गर्नुपर्छ भन्ने कुरा अहिले त्यसैलाई फेरि अस्त्र बनाइएको छ। तर अब अर्को पनि के छ भने मैथिली भाषा क्षेत्र पनि अलिकति व्यापक, पूर्व कोशी, पश्चिम गण्डक, उत्तर हिमालय, दक्षिण गङ्गा, यो व्यापक भूभागमा अब अहिले जब हामीसँग सञ्चार छ, कुराकानीका थुप्रै माध्यमहरू उपलब्ध छन्, यतिखेर त यति विविधता छ भाषामा भने पहिला त कति थियो। त्यसै पनि एक कोस पर पानी बदले तीन कोस पर बानी त्यसै भन्दैनथे। बिचमा खोलो पर्यो कि मान्छेको सम्पर्क चाहिँ कम हुन्थ्यो, त्यहाँ भाषाको स्वरूपमा अन्तर आउँथ्यो। यति हुँदाहुँदै पनि त्यतिखेरदेखि यो भाषाले एउटा एकरूपता पाइरहेको थियो। अब यो एकरूपता हुँदाहुँदै पनि राज्यको प्रयोगमा नभएपछि, प्रशासनमा नभएपछि, सञ्चारमा नभएपछि यसको स्वरूपमा भिन्नता आउनु स्वाभाविक हो। र त्यो भिन्नतालाई चाहिँ नि यसको कमजोरी देखाएर पनि यसलाई अलिकति बिटोल्याउने प्रयास भइरहेको छ। जबकि डाक्टर रामअवतार यादव लगायतले थुप्रोले लेख्ने त भन्ने भन्छु, रामअवतार यादवको मुखबाट मैले सुनेको यसको विविधतालाई नै, मैथिलीको विविधतालाई विविधता चाहनेहरूको लागि स्वर्गको संज्ञा चाहिँ नि विभिन्न विद्वानहरूले दिएका छन्। यति वैविध्य छ मैथिलीमा। त जुन विशेषता हो त्यसलाई एउटा कमजोरी देखाएर गर्ने काम भइरहेछ। अब जसमा यता राज्यले पनि गरिरहेको छैन, बाहिरी हिन्दीको एउटा कुरो छँदैछ। त यी सारा चिजबाट माथि जाने यो त एउटा भाषा आन्दोलनको पक्ष हो। लिपिको कुरा आज मात्रै मैले एउटा उसमा देखिरहेको थिएँ, मिथिला लिपिमा एकजना कोही भरत शाह भन्नेले केही चाहिँ नि सेयर गर्नुभएको थियो। अर्को एउटाले कहाँ यो चाहिँ नि मैथिली भाषीले नै नयाँ नयाँ जुन आइरहेछन् बिचरा, मैले भनिहालेँ तिनीहरूको उसमा फर्मेट गरिसकिएको छ, पुरानो केही यदि थियो भने कहाँ यो बाङ्ला लिपि ल्याएर हामीलाई चाहिँ उल्लु बनाउने हो। अब कुरो त हो, हेर्दा त बाङ्ला जस्तो छ, बाङ्ला प्रसिद्ध छ, चल्तीमा छ, तर अलिकति जान्नेहरूका अनुसार पण्डित गोविन्द झा अहिले पनि एउटा जिउँदो इतिहासको रूपमा मैथिली भाषा साहित्य व्याकरणको हुनुहुन्छ र उहाँको सबभन्दा नजिक रहेर काम गर्ने, वैचारिक रूपमा निकट रहेर काम गर्ने डाक्टर राम अवतार यादव। डाक्टर गोविन्द झाको कुरा, मिथिला अध्ययनको केन्द्र थियो भन्ने कुरा त विभिन्न सन्दर्भमा प्रमाणित भइसकेकै हो प्राचीन कालमा, होइन। अब यो नालन्दाको कुरा होस्, विक्रमशिलाको कुरा होस्, विक्रमशिलामा जुन सिद्ध साहित्यकारहरू थिए त्यतिखेरै मैथिलीको प्रारम्भिक स्वरूप चाहिँ नै सुरु भइसकेको थियो। त अध्ययनका लागि विभिन्न क्षेत्रबाट मान्छे आउँथे, खास गरी बङ्गालबाट, असमबाट, उडिसाबाट, नेपालबाटै पनि। त्यहाँ गएपछि अलिकति अध्ययन त गर्थे गर्थे त्यहाँको साहित्यको पनि प्रभाव लिएर आउँथे, त्यहाँको भाषाको पनि प्रभाव लिएर आउँथे, त्यहाँको लिपिको पनि प्रभाव आउँथ्यो। यो लिपि चाहिँ नि चारैतिर नै गएको छ। उडिसामा उडिया लिपि झन्डै झन्डै मिथिलाको मिथिलाक्षर वा तिरहुता जस्तो छ। बाङ्ला थुप्रो बढी मिल्छ, किनकि बङ्गाल र मिथिलाको सम्बन्ध अझ बढी थियो। आसामको ठ्याक्कै त्यस्तै नै मिल्छ र यता रञ्जना लिपिको पनि त्यही नै अवस्था छ, हैन। बिचमा मिथिलामा के भयो भने अब आफ्नो स्वतन्त्र राज्य गएकै 700 वर्ष भयो, त्यसपछि पनि अब एकदमै अस्थिरता चाहिँ एकदम बढी भयो। खास गरी मुसलमानी आक्रमणपछि निरन्तर अस्थिरता जारी रह्यो र शाहवंशकै उदयपछि पनि एक थरी काम हुन सक्थ्यो यदि सुगौली सन्धिले यसलाई बिचबाटै नचिरिदिएको भए, एक ढिक्कामा कुनै काम हुन्थ्यो, त्यसलाई पनि फेरि ध्वस्त पार्ने काम चाहिँ नि यो सुगौली सन्धिले गर्यो। भयो, मूल ठाउँबाट विस्थापित भएर अन्त अन्त गएर चाहिँ नि दह्रोसँग त्यसले जरो गाड्यो। अब त्यसैलाई चाहिँ नि समग्र मानिराखिएको छ, आफ्नै चिज चाहिँ नि आफ्नो होइन भन्ने जस्तो अवस्था पनि आइरहेको छ। अब यद्यपि अब प्रयोगको सन्दर्भ सबभन्दा महत्त्वपूर्ण हो, प्रयोग नहुने अवस्था मैले भनिदिइहालेँ, राजकीय कामकाजमा नभएपछि सब सिद्धिने। तर अब 700 वर्ष पहिलेको कुरो हो, समाजको एउटा यथार्थलाई के पनि हेर्नुपर्छ भने त्यतिखेर जुन जात विभाजन भएको थियो त्यो पनि कामको आधारमा थियो। ब्राह्मण कायस्थहरू लेखपढको काममा बढी संलग्न थिए, यिनीहरूमा चाहिँ नि कतै न कतै यो लिपि पनि संरक्षित थियो। अरूमा पढाइको वातावरणै थिएन। नयाँ वातावरणमा जतिखेर उनीहरूले पढाइ सुरु गरे, पढाइ या त भारतको बृहत हिन्दी प्रान्तमा सुरु भयो या त नेपालमा भयो, त्यो सिद्धिसकेको भयो। भनेपछि त त्यहीँ फेरि पछि नै सिक्नुपर्ने आवश्यकता नै थियो, पहिल्यै सुरुवातमै सिक्ने चाहिँ कुरा आउँदैन थियो। तर परम्परा चाहिँ के रह्यो भने जुन यो मैले दुई जातको कुरा गरेँ, ब्राह्मण र कायस्थमा, यिनीहरूले विभिन्न चिजमा चाहिँ यसलाई जीवित राखेका थिए। जस्तो विवाहमा, परम्परागत विवाहमा एकजना पञ्जीकार हुन्छन्। खास गरी सिमरौनगढका जो अन्तिम राजा थिए हरिसिंह देव, उनको पालादेखि मैथिली ब्राह्मण र कायस्थको चाहिँ नि पञ्जीकरण गर्ने एउटा प्रथा अहिलेसम्म पनि चलिआएको छ। त्यो त्यतिखेर सुरु भयो, उनको राज्य नै खतम भयो, अझै केही हुन सक्थ्यो होला, तर त्यतिसम्म भएको रहेछ। त अहिले यदि हामीले खोज्दै जाने हो भने मैथिल ब्राह्मण र मैथिल कायस्थको त्यो हरिसिंह देवको कालसम्मको लिखित विवरण पाउन सकिन्छ हरेकको। त्यो एउटा गजब चिज चाहिँ त्यतिसम्म चाहिँ गरेका थिए। र विवाहको समयमा त्यो 7 पुस्ते 9 पुस्ते हेर्दा त्यो मौखिक आदि इत्यादि हिसाबले हुँदैन, त्यही पञ्जीबाट चाहिँ नि हेर्ने गर्छन्, त्यसलाई पञ्जीकार भनिन्छ। ती पञ्जीकारले जुन स्वीकृति दिन्छन् त्यहाँ चाहिँ नि त्यो भाषा अहिले पनि त्यो मिथिलाक्षरमै लेखेर दिने गरेका छन् एउटा त्यहाँ। अनि पहिला पहिला मिथिलाका केटाकेटीलाई शिक्षा आरम्भ गराउँदा चाहिँ नि तिरहुतामा अलिकति गर्थे। तर सबभन्दा दुर्भाग्य कहाँ भयो, जतिखेर प्रेसको विकास भयो, प्रेसको विकास हुने बेलामा चाहिँ नि ठ्याक्क अब यसलाई जुन किसिमको पुँजी चाहिन्थ्यो होला, जुन किसिमको प्रतिबद्धता चाहिन्थ्यो होला, त्यो भएन। अन्त केही छपाउनु पनि पर्यो, भइगयो, अब देवनागरीमा ल्याउँ न, देव भाषा त हो नि भनेर त्यसरी बिस्तारै यिनीहरूले छोडे। त्यो हो हाम्रो आफ्नै चिजहरू चाहिँ नि यसरी भइरहेको छन्। अब यो एउटा लिखित परम्पराको यस्तो छ भने जनस्तरमा रहेका थुप्रा विशिष्टताहरू, जसमा खास गरी लोकनाचहरूको ठुलो भूमिका मिथिलामा नाटक वा नाच सङ्गीतको यदि कुरा गर्ने हो भने त नान्यदेवकै पालामा 1095मै सरस्वती हृदयालङ्कार भनेर मिथिलामा लेखिएको सङ्गीत शास्त्र, त्यसपछि 15औँ शताब्दीमा आएर लोचन झाले चाहिँ नि प्राय उनी मकवानपुर दरबारका पण्डित थिए, उनले राग तरङ्गिणी लेखेका छन्, जसमा चाहिँ नि समस्त भारतीय सङ्गीत शास्त्रका कुराहरूका साथै केही यस्ता रागहरूको कुरा गरेका छन् जुन चाहिँ मिथिलामा मात्रै मिथिलाकै उत्पत्ति भएको रागहरूको कुरा गरेका छन्। त्यस्तो कुराहरू एकतिर आइरहेको छ। यो चाहिँ शास्त्रीयतामा भने जनस्तरमा फेरि सँगसँगै जसको शास्त्रमा पहुँच थिएन वा हुनसक्छ वञ्चित गराइएको थियो, तिनीहरूले आफ्नै पाराले यो परिपाटीलाई चाहिँ निरन्तरता दिएका थिए, जुन चाहिँ विभिन्न गाथाहरूको आधारमा सलहेस गाथा होस्, लोरिक गाथा होस्, नैका बन्जारा होस्, शीत बसन्त होस्, वा उता मध्य प्रदेशतिरबाट आएको आल्हा उदल पनि मिथिलामा आउँदा आउँदा त्यसले मैथिलीय स्वरूप ग्रहण गरिसकेको, यस्ता अनेकौँ गाथाहरू। त्यो पनि पछिल्लो समयमा एउटा त मैले भने माओवादी जनयुद्धकालमा ठुलो नजानिदो पाराले मिथिलाले बेहोरेको क्षति चाहिँ यो परम्परै सकियो होइन, चट्टै एक ठाउँ भेला हुने यस्ता कामहरूलाई निरन्तरता दिने परिपाटी सकियो। त्यसपछि जुन इलेक्ट्रोनिक्स मनोरञ्जनका माध्यमहरू आए, सुरुमा त्यसले अलिकति चमत्कारिक प्रभाव पार्छ। अब कहाँ भिडियोमा अमिताभ बच्चनलाई साक्षात हेर्न छोडेर कसले चाहिँ नि गाउँको रामवृक्ष ठाकुरलाई चाहिँ नाचेको हेर्ने होइन, यो परिपाटीले चाहिँ नि ठुलो धक्का दियो। त्यसपछि जब फेरि त्यसको रस चाहिँ नि अब फर्काउन भन्ने एउटा बोध हुने अवस्थामा जुन पछिल्लो चरणमा वैदेशिक रोजगारको लर्को, त्यसका लागि जुन युवाहरूको लर्को लाग्यो विदेशतिर, त्यसले गर्दा अब कोही छैनन् होइन। यो परम्परा नै, यो त मौखिक ज्ञानमा मात्रै आधारित चिज थियो र अहिले त्यो सबभन्दा कडा रूपमा बेहोरिरहेको छ मिथिला समाजले चाहिँ बढी। राज्यले त्यसलाई संरक्षण गर्न जुन किसिमको ठोस नीतिहरू अपनाउनु पर्थ्यो त्यो कहीँ पनि केही पनि देखिएको छैन। समाज त्यति जागरुक छैन जसले चाहिँ नि त्यस कुराहरूलाई चाहिँ नि टेवा पुर्याओस्। अनि रोजीरोटी सबभन्दा महत्त्वपूर्ण कुरा हो नै। मान्छे रोजीरोटीका लागि गइरहेछन्, कलाकारहरू गइरहेछन्, त्यो कला मरिरहेको छ। कला मात्रै मरिरहेको छैन, त्यो सँगै अलिखित ठुल्ठुला महाकाव्यहरू मरिरहेका छन्। केही दस्तावेजीकरण भएका छन्, तर जुन रूपमा त्यो जीवित थियो, जीवन्त थियो वा छ, त्यो रूपमा आइरहेका छैनन्। यस्ता समस्याहरू निरन्तर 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 मैथिलीले भोगिरहेको छ। तर पनि अवस्था धेरै चाहिँ किन छैन भने कतैबाट कुनै किसिमको सहयोगात्मक वातावरण छैन। यस्तोमा पनि निरन्तर केही न केही केही न केही मान्छेहरू चाहिँ उठिरहेकै हुँदो रहेछन्। एउटा जमात एक थरी, यद्यपि यसैलाई आरोप लगाउनेहरूले मैले भनिहालेँ कहिलेकाहीँ चाहिँ नि ल मधेसको के अरे मधेसलाई तोड्ने षड्यन्त्र, कसैले कसैले देशलाई नै बिटुल्याउने पाटोहरू भन्न सक्छन्। कहाँ देशको कुरा गर्ने, तपाईँ पहिले के अरे नेपाली कि मधेसी भन्ने जस्तो कुरा गरेर यदि मैले मैथिली गीत सङ्गीत आदि इत्यादिको कुरा गरेँ भने पनि कुनै खास सन्दर्भमा गएर त्यो प्रश्न उभिन आइपुग्छ। हामी कहाँ कहाँ त तपाईँले त पहिले देशको कुरा गर्नुपर्ने हो होइन, कहाँ यो मिथिलाको कुरा गर्नुहुन्छ? यी जस्ता परिपाटीले चाहिँ नि त्यसलाई बिटुल्याउने प्रयास गरिरहँदा पनि स्वतःस्फूर्त रूपमा फेरि चाहिँ नि युवाहरू लागेका छन्। मैले अघि सुरुवातमा चाहिँ भनेको थिएँ, यो लोकतान्त्रिक आन्दोलनपछि जुन किसिमको ऊर्जा चाहिँ आउनु पर्थ्यो त्यो चाहिँ नै आएन। यसमा मैले एउटा के महसुस गरेँ भने पहिला मान्छे वा खास गरी युवाहरू आफूमा लागेको कुनै कुरा व्यक्त गर्नका लागि मात्रै भए तापनि साहित्यको सहारा लिन्थे, सृजनाको सहारा लिन्थे। पछिल्लो चरणमा विभिन्न राजनीतिक पार्टीहरू खुले, उनीहरूले आफूलाई ठ्याक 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 आबद्ध गर्ने कुनै न कुनै ठाउँ पाए।
त्यसपछि त्यो ठाउँ त पाए, यो सृजनात्मक बाटो चाहिँ नि बन्द भयो। यो चाहिँ एउटा यसरी देखियो। पछि एफएम रेडियोहरू पनि व्यापक खुले। अब त्यहाँ यो त भयो मिथिला क्षेत्रमा जति छन् तिनीहरूले प्रयोग गर्ने भाषा चाहिँ 90% जति मैथिली नै हो, त्यसरी चाहिँ भइरहेछ। तर एउटा त्यो सृजनात्मक औँढा जुन हुन्थ्यो नि, यो कसरी निकाल्ने, एउटा कलात्मक रूपले साहित्यिक रूपले जुन दिगो हुन सक्थ्यो, त्यो परिपाटी चाहिँ नि कुण्ठित भयो। त्यो चाहिँ नि त्यति जान सकेको छैन। बोली त हालियो, भनी त हालियो, गाली गरी त हालियो, किन चाहियो भन्ने एउटा। त मैले खास गरी 2062-63 को उपलब्धिलाई मैथिली साहित्यमा त्यति बढी फलीभूत हुन नसकेको एउटा कारण चाहिँ नि मैले त्यसलाई देखेको छु। मान्छेमा त्यो छटपटी जुन हुनुपर्छ त्यो छटपटी प्राय अलिकति त्यसलाई नर्मलाइज गरिदियो। यति हुँदाहुँदै पनि अहिले एकदमै पछिल्लो चरणमा मैले फेरि के चाहिँ देखिरहेको छु भने वैदेशिक रोजगारमा जुन गरेका छन् तिनीहरूमा चाहिँ नि आफ्नै भाषा आफ्नै परिवेशमा फेरि सिर्जना गर्ने एउटा परिपाटी चाहिँ नि सुरु भएको छ। कतारमा नियमित एउटा समूह यस्तो आएछ, उनीहरू मजदुर क्लासकै हुन्, तर साझक चौपायल पर भनेर प्रत्येक महिना मासिक रूपमा उनीहरूले साहित्यिक गोष्ठीको आयोजना गर्ने गर्दछन् मैथिलीमा। त्यो चाहिँ नि 34औं श्रृङ्खला भर्खर अस्ति शुक्रबार सम्पन्न भयो। यो कतारमा भइरहेछ र कतारमा हुन्छ नै, त्यहाँ मलेसियाका मान्छे जोडिन्छन्, साउदीका मान्छे जोडिन्छन् र कोही कोही नेपालबाटै पनि जोडिन्छन्। तिनीहरूले त्यहाँबाट परदेशी आखर भनेर एउटा पत्रिका निकालिरहेछन्। यो चाहिँ नि नयाँ आयाम सुरु भइरहेको भन्ने मलाई लागेको छ। र एकदमै नयाँ पिँढीका केही युवाहरू मिथिला स्टुडेन्ट युनियन भन्ने पाराको संस्थाहरू बनाएर निरन्तर फेरि सृजना र आफूभित्रका विशेषताहरू खोज्ने, त्यसलाई दस्तावेजीकरण गर्ने काममा लागिरहेछन्। र अहिले अर्को एउटा गजब चाहिँ नि के लागिरहेछ भने यी सारा चिजमा जुन किसिमको एउटा कुरा यो कहिले आरोपित पनि हुने गर्थ्यो र त्यस्तो देखिन्थ्यो पनि हैन, यो भाषा साहित्य भनेको वास्तवमा बाहुनहरूको मात्रै खेती हो कि क्या हो हैन, वा उनीहरूले नै अगाडि बढेर कहिलेकाहीँ आफ्नो आधिपत्य जमाउन खोज्ने वा जमाए जस्तो देखिने, त्यसबाट फरक यो जुन दुईटा मैले समूहको कुरा गरेँ यसमा यदि हामीले प्रतिशत खोज्ने हो भने 5% पनि ब्राह्मण कायस्थ भेटिन्नन्। एकदम त्यो क्षेत्रका आम मानिसहरू चाहिँ नि अहिले लाग्न सुरु भएको छ। त्यसप्रति स्वामित्व दर्शाउन र अधिकार खोज्न त्यस माध्यमबाट पनि जुन लागिआएछन् त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुराहरू। अब समय कति थियो होइन छ, यो एउटा मैले अहिले यो अवस्थाको कुरा गरेँ, तर मूल कुरो भनेको मैथिली अहिले पनि बाँचेको चाहिँ सृजनामै हो।
हुन्छ, 5-10 मिनट।
राज्यले वक्र दृष्टि राख्दा राख्दै पनि सृजनामा यदि छ भने त्यसले हतपति त्यसको जरा चाहिँ उखेल्न सकिँदो रहेनछ। र यसकाहरू थाहा होला यहाँहरूलाई, 1324मै वर्णरत्नाकर भनेर ज्योतिरीश्वर ठाकुरले त्यहीँ सिमरौनगढमै जुन लेखेका थिए वर्णरत्नाकर
कुन सनमा ठाकुरजी? 1324।
1300 इस्वी सन् 1324तिर, यसलाई चाहिँ तिर नै मान्नुपर्छ होइन, उनको 1280 1340 ज्योतिरीश्वरको सामान्य कार्यकाल मानिन्छ। एकदमै प्रामाणिक कुराहरू चाहिँ कम पाइन्छन् विभिन्न आधारमा जुन देखाइएछ। त्यो प्राय अन्य समृद्ध भाषाहरूको कुरा गर्दा कस्तो देखिन्छ भने पद्यबाट सुरु भएको हुन्छ, कविताबाट, महाकाव्यबाट, यस्ता यस्ता माध्यमबाट साहित्य यात्रा सुरु भएको हुन्छ। मैथिलीमा एकदमै दह्रो साहित्य चाहिँ नि त्यो 1324 14औं शताब्दीको सुरुवातमा आएको छ, जसलाई चाहिँ नि अहिलेसम्म प्राप्त प्रमाणहरूको आधारमा सम्पूर्ण उत्तर भारतीय भाषाहरूमध्ये, आर्य भाषाहरूमध्ये पहिलो गद्य ग्रन्थ मानिएको छ। कता पछि उता पहिला त सम्पूर्ण भारतवर्षमै भनेर भन्थे, पछि एउटा कुनै तेलुगु तमिल कुनैमा चाहिँ नि गद्य त्योभन्दा अगाडि आएको रहेछ अरे होइन। एउटा त त्यो अवस्था।
त्यही समयमा धूर्त समागम भन्ने नाटक उनी ज्योतिर्विदहरूले लेखेका थिए, जुन चाहिँ नि त्यो राज्य भङ्गको कुरालाई व्यङ्ग्यात्मक रूपमा लेखिएको थियो र त्यसको मञ्चन पहिलोचोटि काठमाडौँमै भएको हुनुपर्छ वा काठमाडौँ आएर लेखिएको हुनुपर्छ भन्ने पनि दाबीहरू छ। र अहिले भर्खरै 1-1.5 महिना अगाडि त्यसको मञ्चन भएको थियो काठमाडौँमा। दिल्लीबाट एउटा टोली आएर 700 वर्षपछि त्यो चिजको काठमाडौँमा लेखिएको चिजको काठमाडौँमा मञ्चन, यो चलिआइरहेकै छ। त्यसपछि विद्यापतिको कुरा, विद्यापति आफैमा एउटा क्रान्ति गरेर आएको मान्छे भनिदिइहालेँ। त्यतिखेर विद्यापतिले निकै आलोचना सहनु परेको थियो, नगर नर्तक ग्राम याचक के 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 होइन, विद्वानहरूको भाषामा नभएर यो गाउँले गँवारी भाषामा लेख्छ भन्ने पाराको। तर उनका गीतहरू खास गरी त्यसलाई विद्यापतिका पदावली भनिन्छ, झन्डै झन्डै 1000वटा त्यस्ता गीतहरू यति व्यापक भए सबैतिर। र मिथिलाको त जनजनमा पछिल्लो समयमा मैले भने त्यो पनि टुटेको छ। तर महिलाहरूले गाउने लोकगीत, हाम्रो मिथिलामा के छ भने जन्मदेखि मृत्युसम्मका यावत अवसरमा संस्कारमा चाहिँ गीत गाउने परम्परा नै छ। हरेक समयमा साँझको, बिहानको, कुनै ऋतु विशेषको, रोपाइँको, कटाइको होइन, हरेक समयमा गाइने यो जाँतोले केही पिन्दा, ढिकी कुट्दा, हरेक समयका बेग्ला बेग्लै गीतहरू। र यसमा कतिपय विद्यापतिका गीतहरू त्यो लोकगीतको स्वरूपमा बसेकैले आजसम्म पनि जीवित छन्। त्यसै गरी खेती किसानी गर्ने, मजदुरी गर्ने मान्छेहरूले आफ्नै पाराले साँझ पख एक ठाउँ भेला भएर कीर्तन सिर्तन गाउने त्यो वा सङ्गीत गर्ने, त्यहाँ चाहिँ विद्यापतिका गीतहरू चलिआएका छन्। त यसले त्यो जुन जरो गाड्यो त्यो गाड्यो नि, त्यसपछिको समयमा पनि सृजन कर्मले चाहिँ निरन्तरता पाइ नै रह्यो, निरन्तर। त्यो चाहे मकवानपुरमा सेन राजाहरूको जुन सभा पण्डितहरू थिए वा राजाहरू आफैले पनि कतिपय त्यो रचना गरेको पाइन्छ भने खास गरी मल्लहरूले काठमाडौँ उपत्यकामा चाहिँ नि मैथिली भाषा साहित्यमा सर्वाधिक योगदान पुर्याएका छन्। आफैले पनि लेख्थे, लेखाउँथे र कतिसम्म भने मैथिली साहित्यको काल विभाजनमा मल्लहरूको समयलाई स्वर्णकाल भनिएको छ। र हालसालै होइन, अब त्यसको हुन त 10 वर्ष त्यो भइसक्यो, डाक्टर रामअवतार यादवकै एउटा भूपतिन्द्र मल्लको परशुरामोपाख्यान नाटकको उहाँले गर्नुभएको छ। कस्तो गजब भने अब राजा आफै बहुभाषाविद थिए वा अरू कसैबाट लेखाएका थिए यो बेग्लै कुरा, तर एकदमै विलक्षणता के देखिन्छ भने नाटक लेखिएको छ नेवारीको रञ्जना लिपिमा, मञ्च निर्देश है डाइरेक्सन चाहिँ जम्मै जुन लेखिएको छ नेवारीमा, त्यसपछि कथोपकथनहरू डायलग्सहरू जम्मै चाहिँ मैथिलीमा र पात्र परिचय संस्कृतमा, गीतहरू जम्मै मैथिलीमा। त एउटा नाटकमा यसरी तीन थरी भाषाको सुन्दर र एकदमै प्रामाणिक प्रयोग, त यो त एउटा नमुना मात्रै हो। जगज्योतिर मल्लका त्यत्तिकै नाटकहरू छन्, गीतहरू छन्, प्रताप मल्लका छन्। यी सारा कुराहरू बडो यसले चाहिँ नि मैथिलीको अवस्थालाई चाहिँ नि एउटा जीवन्त बनाइराख्न महत्त्वपूर्ण योगदान पुर्याएको छ। पृथ्वीनारायण शाहको उदयपछि अन्धकार काल मानिन्छ मैथिली साहित्यलाई। त्यसपछि केही देखिन्न, 2007 सालसम्म निष्पट्ट अँध्यारो, यदा कदा केही लिखतहरू यताउति त्यो चाहिँ नै भेटिन्छ। त्यसपछि चाहिँ नि त्यो कालमा भेटिँदै भेटिन्न साहित्य सिर्जना चाहिँ। अरू अरू उटपट्याङ हुन त के उटपट्याङ त्यतिखेरको समयमा सायद ठिक ठिकै पनि हुनसक्छ। जङ्गबहादुरले मुलुकी ऐन बनाउँदा महोत्तरीका पण्डितहरूको चाहिँ उपयोग गरेका छन्, त्यस्ता त्यस्ता काममा चाहिँ नि भएका छन्, तर साहित्य सिर्जनजन्य काममा चाहिँ नि खासै उपयोग भएको छैन। भारततिर अलिकति भयो चन्दा झाको उदयपछि उनी भीमसेन के अरे भानुभक्तकै समयमा झन्डै झन्डै उनको पनि उदय हुन्छ। उनले पनि सुरुवात चाहिँ नि रामायणबाटै गरेका छन्। दुवैको एउटै रामायण, उनले पनि अध्यात्म रामायणको अनुवाद गरे, चन्दा झाले पनि अध्यात्म रामायणको अनुवाद गरे। दुवैले फेरि आधार मात्रै त्यसलाई लिए, व्यापकता चाहिँ दिएका छन् आफ्नो स्थानीयता अनुसार। यो कामहरू भयो। पछि 2007 सालपछि नेपालमा पनि फेरि साहित्य सृजना अलिअलि अलिअलि सुरु भयो र 1960 देखि चाहिँ नि आधुनिक दृष्टि सम्पन्न रूपमा नेपालमा डाक्टर धीरेश्वर झा धीरेन्द्र आएपछि फेरि मैथिली साहित्यको एकदमै उर्वर काल चाहिँ नि नेपालतर्फ सुरु भयो भने भारतमा चाहिँ नि निरन्तर चन्दा झापछि अनेकानेक व्यक्तित्वहरू, नागार्जुन जस्ता हैन, राजकमल चौधरी जस्ता, नागार्जुन जो वैद्यनाथ मिश्र यात्री भनेर थिए, त यस्ता यस्ता मान्छेहरूले त्यसलाई निरन्तरता दिए र यो परिपाटी अहिलेसम्म आइरहेको छ। मैले उहाँले सुरुमै परिचय दिँदा हेलो मिथिला भन्नुभयो, एउटा साधारण रेडियो कार्यक्रम हो। त्यहाँ अहिले पनि कविताहरू यति आउँछन्, म चाहिँ कविता सविता त्यति त्यसमा हाल्न खोज्दिनँ, तैपनि एक दिनमा केही नभए पनि 50-60 वटा कविताहरू मैथिलीमा पुगिरहेका हुन्छन्। पत्र पत्रिकाहरू निस्किरहेका छन्। पत्र पत्रिका निस्किने क्रम 1905 देखि सुरु भएको हो मैथिलीमा। यही प्रतिकूलताकै बिचमा पनि हरेकमा यो जोड्नुपर्ने हुन्छ, कहीँ पनि अनुकूलता छैन, यो जनस्तरबाट भइरहेछ 1905 देखि। र मैथिलीमा एउटा प्रवासी चरित्र चाहिँ नि मैथिलीमा पनि बढिरह्यो र जहाँ बसे पनि त्यहीँबाट सुरु। जस्तो मैथिली हित साधन भनेर 1925 मा पहिलोचोटि, सरी 1905 मा पहिलोचोटि सुरु भएको पत्रिका राजस्थानको जयपुरबाट, दोस्रो चाहिँ 1906 मा वाराणसीबाट मिथिला मोद सुरु भयो, तेस्रो बल्ल 1908बाट दरभङ्गामा सुरु भएको छ भने नेपालमा त 2014 सालमा मात्रै निस्क्यो नवजागरण भनेर, र अझ अलिकति व्यापक रूपले 2025 सालदेखि फुलपात भन्ने पत्रिका, त्यसपछि निरन्तर केही आयो। यो एउटा पत्रकारिताको कुरो भयो। शिक्षामा यस्तै अवस्थामा पनि कलकत्ता विश्वविद्यालयबाट सबभन्दा पहिले मैथिलीमा चाहिँ नि कलेजको पढाइ चाहिँ सुरु भयो। त्यसपछि मिथिला क्षेत्रतिर पछि पछि सर्दै आयो, पटना, दरभङ्गा वा बिहार विश्वविद्यालय भनेर भागलपुर, मुजफ्फरपुर यिनीहरूमा भने त्रिभुवन विश्वविद्यालयमा पनि प्रारम्भदेखि नै छ। र नेपालमा एउटा महत्त्वपूर्ण कुरा के भने एकमात्र विभाग टियुको काठमाडौँ बाहिर कहीँ छ, त्यो चाहिँ नि मैथिलीकै हो, जनकपुरमा छ। अब यसको पनि इतिहास चाहिँ नि स्वर्णिम, वर्तमान अलि धुमिल धुमिल छ। इतिहास स्वर्णिम त्यही डाक्टर धीरेन्द्रको समयमा मैले सुनेको, कस्तो भने उहाँको एउटा भाषाप्रतिको समर्पणले पनि हुनसक्छ, अरू कारणले पनि उहाँको क्लासमा चाहिँ नि इङ्ग्लिसका विद्यार्थीहरू जान्थे, नेपालीका विद्यार्थीहरू जान्थे, हिन्दीका विद्यार्थीहरू जान्थे मैथिली क्लासमा। र त्यसकै एउटा परिणति भन्न सकिन्छ, जगदीश घिमिरे उहाँले आफ्नो मेन्टर डाक्टर धीरेन्द्रलाई मान्नुहुन्थ्यो, मनु ब्राजाकी, यस्ता थुप्रै त्यस समयमा जुन नेपाली साहित्यका महत्त्वपूर्ण स्रष्टाहरू जुन जन्मिए, तिनले पनि कतै न कतै आफूलाई त्यो मैथिलीसँग जोडेर त्यहाँबाट चाहिँ ऊर्जा ग्रहण गरेको, प्रेरणा पाएको त्यो कुरामा लिएका छन् भने अलिकति हाम्रो आफैमा चाहिँ नि माल पाएर चाल नपाएको अवस्था त्यो चाहिँ नि छ। मैले सुरुमै भनेको थिएँ, राज्यले यदि सबभन्दा ठुलो कुनै काम गर्यो भने त जे होस् त्यो होइनस् भनेर त्यो सिकाउने काम गर्यो। र त्यही एउटा बाघको बच्चा हराएको कथा जुन यहाँहरूले सुन्नुभएको होला, आमासँग बिछोडिएको बाघको बच्चा एउटा बाख्रीले चाहिँ दुध खुवाएर पाल्न थाली, हुँदा हुँदा पाठापाठीसँगै त्यो पनि म्यामा नै गर्न थाल्यो। जङ्गलमा बाघ आउँदा बाघलाई देखेर त्यो पनि भाग्न थाल्यो, ठुलै भइसक्दा पनि है। अनि एक दिन एउटा बाघले भेट्टायो, ए भाइ तँ किन भागेको, तँ त बाघ होस् म जस्तो। उसलाई विश्वासै छैन कसरी हुँ है। अनि लगेर एक दिन चाहिँ नि कसरी गरेर एउटा इनार नजिक लगेर यसो मुख देखाइदियो, हो त म पनि त्यस्तै छु भनेपछि बल्ल उसलाई चाहिँ नि एउटा आत्मविश्वास आयो, समय परिस्थितिले म चाहिँ नि यस्तो भएको हुँ, वास्तविकता यो हो। अहिले नेपालमा एउटा त के भने समग्रमा राज्यलाई दह्रो पार्न, सम्पन्न बनाउन यो भित्रका जति विशिष्टताहरू छन्, चाहे नेवारी साहित्यमा होस्, चाहे उता लिम्बू साहित्यमा पनि निकै कामहरू भएको छ, अहिले तामाङ साहित्यमा काम हुन थालेको छ, हैन, मैथिलीमा भइरहेछ। यी सारा वैशिष्ट्यहरूलाई समातेर हामी हिँड्ने हो भने समग्रमा हाम्रो नेपाली साहित्य चाहिँ नि बलियो हुन्छ। एउटा त्यो दृष्टिकोण राख्नु जरुरी छ भने ती मैथिलीभित्रकै मानिसहरूले पनि आफ्नो वास्तविकता चाहिँ नि थाहा पाउनु जरुरी छ। कतै न कतै मलाई त्यस्तो लाग्छ। सानो उदाहरण म आफैबाट यसलाई समापन गर्छु। म ठ्याक्क दोसाँधको गाउँमा जन्मेको मान्छे, बस्तीपुर, सिरहा जिल्लाको, पहाडेहरूको बस्ती बढी छ। अनि सुरुदेखि नै यही चेतना आयो है, नेपाली भाषा बोल्नु भनेको गतिलो मान्छे हुनु हो, है। यो त मधेसी भनेको अलिकति दोस्रो दर्जा नै हो वा त्यति दर्जा त थाहै थिएन, नेपाली बोल्नु चाहिँ नि गतिलो काम हो। यो चाहिँ नि मेरो एउटा बाल मस्तिष्कमा चाहिँ यो बसेको थियो। हुँदा हुँदा म अहिलेसम्म पनि मभन्दा कान्छो भाइ, मभन्दा ठुल दिदी, एउटा दाई, चार भाइ बहिनीमा हामी नेपाली नै बोल्छौँ, हैन। यो एउटा जानिकन नजानिकन चाहिँ नि त्यतातिर गइयो, थाहै थिएन मैथिली पनि केही होला। हुँदा हुँदा अब समयक्रममा एकचोटि जनकपुर पुगेँ, अनि यसो ओहो यसमा पनि लेखिँदो रहेछ, निकै हुँदो रहेछ। त्यसमा भिजेपछि अब त्योभन्दा पहिले म लेख्न पनि थालेको थिएँ, नेपालीमा लेख्थेँ, गीत गाउँथेँ, हिन्दीमा गाउँथेँ, नेपालीमा गाउँथेँ। तर योसँग परिचित भएपछि ए भाइ यसमै थुप्रो चिज रहेछ र यसमै गर्ने गुन्जाइस पनि प्रशस्त छ, आवश्यकता पनि प्रशस्त छ भन्ने लागेपछि मैले आफूमा भएका अलिअलि जे जस्ता क्षमताहरू थिए त्यसलाई चाहिँ नि यता मैथिलीतिर लगाउन त्यसपछि बल्ल सुरु गरेको हो। र जसरी सोहनजीले भन्नुभयो हेलो मिथिला सुनेर अलिअलि भाषा सिकेँ, मेरो पनि त्यही जनकपुरमा भएको एउटा कविता गोष्ठीमा तिनै डाक्टर धीरेन्द्र संयोजक थिए, उनले 4 दिन अगाडि चाहिँ कविता बुझाइसक्नुपर्ने भनेर भनेको थिए। अनि मैले त यही जसरी बोल्ने हो त्यसरी लेखेर दिएको थिएँ। त्यो दिँदा कविता पढ्ने बेलामा त मेरो कवितामा कालोभन्दा राता अक्षर बढी थिए, उहाँले चाहिँ करेक्सन गरिदिनु भएको रहेछ। मेरो मैथिलीको औपचारिक शिक्षा भनेको त्यति हो, त्यो एउटा कविता ए यसलाई यसरी लेख्ने रहेछन्, त्यति हो। त्यसपछि मैले त्यही आधारमा लेख्न सुरु गरेँ। पढ्दै जाँदा 6 महिना वर्ष दिनपछि म चाहिँ नि जस अरूलाई पनि त्यसरी बाटो देखाउन सक्ने भएँ। त्यो धेरै त्यो टाढा पनि छैन, हामीले चिनिरहेकै कुरालाई ए यसलाई यसरी पो हेर्नुपर्ने रहेछ भन्नेसम्मको दूरी हो। त्यो एउटा वातावरण बन्दै गएपछि अहिले पनि यसले सारा चिज गर्न सक्छ नै। र सबभन्दा जाँदा जाँदै जीवन दर्शनकै कुरा भनौँ, मिथिलाले एउटा चिजलाई माटोलाई माया गर्न चाहिँ नि मिथिलाको संस्कृतिले चाहिँ नि उत्प्रेरित गर्ने गर्दथ्यो। म ठ्याक्क एउटा अलिकति तुलना पनि गर्छु, तुलनै गर्नुपर्ने चिज त होइन, तर जनजीवनमा त्यस्तो अवस्था किन देखिन्छ भनेर। मिथिलाको जीवन दर्शन सागपात खोइटी खोइटी दिवस गमेबै हे हम मिथिलेमै रहबै। साग सिस्नु जे हुन्छ, जे जसरी हुन्छ त्यो गरेर यहीँ खाउँला, यहीँ बचौँला, तर म मिथिला बाहेक अन्त जान्न। हमरा ने चाही चारु धाम हे हम मिथिलेमै रहबै। यो चाहिँ आजको चिज होइन, कहिलेको हो त्यो पनि थाहा छैन, सबै बुढापाकाहरूले गाइरहेको त्यो ठ्याक्क त्यही यदि हामी लोकगीतमा चाहिँ हामीले समाजको मुटु हेर्ने हो क्या, नेपालीमा हेर्ने हो भने रेलै घुमेर गयो दाजुको आधी उमेर
आधी उमेर।
है, रेलै घुमेर गयो दाजुको आधी उमेर, कुन कुराले चाहिँ नि देशमै बसेर देशै बनाउनु पर्छ भन्ने चाहिँ नि सन्देश दिन्छ र कुनले भाइ हाम्रो त जीवन नै यही घुमफिर हो, जहाँ जहाँ लाउरे भएर जे जसो गर्न सकिन्छ गरौँ भनेर दिन्छ। यो कुरालाई समेट्न पनि धेरै महत्त्वपूर्ण छ। हाम्रो देशका जुन विविधताहरू छन् त्यसलाई चिन्ने, आत्मसात गर्ने, स्वीकार गर्ने र सँगै लिएर हिँड्ने। धन्यवाद।